विशेष गरिकन पहिले पहिले चलचित्र हल अलि स्तरीय हुँदैन थिए। केही व्यक्तिहरू, केही वर्गहरू नेपाली चलचित्र हेर्नको लागि नेपाली सिनेमा हलमा जानलाई पनि अलिकति हिचकिचाउने अवस्था थियो। त्यो सँगसँगै अहिले समयले गर्दाखेरि नेपालमा धेरै राम्रा राम्रा हलहरूको निर्माण हुन थालेको छ, बनेको छ र चलचित्रले पनि अर्कै धार एउटा समात्न सकेको छ। पहिले पहिलेका आजका 15-20 वर्ष अगाडिका चलचित्रमा एकजना हिरो, एकजना हिरोइन, त्यसपछि एउटा भिलेन, पाँचवटा गीत, दुईटा डान्स, त्यसपछि दुईटा फाइट अनि हास्य कलाकार हामीले पहिले नै बनाउन सुरु गरिसकेका रहेछौँ। तर त्यो बेलामा यसलाई चलचित्र भन्ने चलन थिएन र अहिले आएर अलग धारका चलचित्रहरू हेर्दाखेरि 15 गते, लाल पूर्जा, सुर बेसुर, यो चाहिँ हामीले सानो पर्दामा, त्यो बेलामा अब सानो पर्दा भन्ने चलन छ अहिले पनि, हामीले यो अलग धारको काम पहिले नै गर्न थालिसकेका रहेछौँ। त्यसकारणले यो अहिलेका पुस्ताहरूले गर्नुभएको काम मा पनि हामीले अलग धारसँग हामी मिसिएर युवा निर्देशकहरूसँग, युवा कलाकारहरूसँग हामी मिसिएर अगाडि बढ्न सक्यौँ भनेदेखि हाम्रो पनि आयु अझ बढ्दै जान्छ र नयाँ नयाँ प्रविधि सिक्ने डाइरेक्टरहरूसँग, नयाँ नयाँ प्रविधिमा काम गरेका नायक नायिकासँग, कलाकारसँग काम गर्दै अगाडि जान पायो भनेदेखि हाम्रो पनि पदोन्नति हुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामीले नयाँ जेनेरेसनसँग धेरै नै सिक्नुपर्ने समय छ अहिले। र प्रदीप भट्टराई जो यस चलचित्रका क्याप्टेन हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, हामीले महासञ्चारमा झन्डै झन्डै 14-15 वर्ष उहाँसँग सहकार्य गऱ्यौँ र पहिलो धोका के थियो भनेदेखि महासञ्चारले उहाँलाई नेपाली चलचित्रको प्रथम निर्देशक बनाउने इच्छा थियो। हामीले प्रदीपलाई अब तपाईँले निर्देशन गर्नुपर्छ, महासञ्चारले बनाउने ब्यानरको चलचित्र भनेका थियौँ। तर केही कारणवश, केही काम विशेषज्ञले चाहिँ हामी त्यो बेलामा निर्धारित समयमा हामीले चलचित्र बनाउन सकेनौँ र प्रदीपलाई हामीले पहिलो निर्देशक बनाउन सकेनौँ महासञ्चारले। तर जात्रा, उहाँले बनाउनु भएको जात्राले जात्रै गरेको छ, किनभने यसपालि धेरै सफलता यो चलचित्रले प्राप्त गरेको छ।
भन्दा माटो बलियो हुन्छ, माटोभन्दा पानी बलियो हुन्छ, पानीभन्दा हावा नरम हुन्छ, हावा बलियो हुन्छ, हावाभन्दा साउन्ड बलियो हुन्छ, साउन्डभन्दा प्रकाश बलियो हुन्छ। त्यसको मोलिक्युल्स एटम न्युक्लियरमा बेसी हुन्छ। सबैभन्दा त्योभन्दा पनि नरम चिज मन हो। मन सबभन्दा शक्तिशाली हुन्छ। त्यो शक्तिशाली मनलाई कमाउने, शक्तिशाली मनलाई जित्ने यो धृष्टता हामीले गरेका छौँ।
एकदमै खुसी लागिरहेछ। अब आज भर्खर मुभीको बारेमा नि के भनौँ, जोनी जेन्टलम्यान आजबाट रिलिज भयो। अब त्यो खुसी त छँदै थियो एउटा मनमा, त्यो बाहेक अर्को खुसी थप्यो एकै दिन। हाम्रो महसञ्चार अब लेजेन्डहरूसँग मैले काम गर्ने मौका पाएँ। आजै अब यो खबर सुन्दा हजुरहरूलाई पनि अचम्म लाग्यो होला। कतिजना त सस्पेन्स दिइरहेको थिएँ मैले, कतिजना पत्रकारहरूले सोधिरहनु भएको थियो कहाँ जान्ला भनेर हिँड्दाखेरि मैले भनिनँ, किनकि यो एकदम ठुलो प्रोजेक्टमा काम गर्न पाउँदा चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अनि दाईहरूसँग अब धेरै सिक्ने मौका पाउँछु भनेर पनि एकदमै उत्तेजित छु, काम गर्नलाई एक्साइटेड छु, किनकि उहाँहरूसँग धेरै सिक्ने मौका अवश्य नै पाउनेछु मैले र म एकदमै एक्साइटेड छु यो प्रोजेक्ट गर्नलाई। Thank you.
टिमसँग म आबद्ध हुन पाएँ र मदन दाई, हरि दाईसँग अब धेरै कुरा सिक्नेछु। त्यसै गरी प्रदीप दाई, मेन प्रदीप भट्टराई दाई को अब चेला हुन पाएको छु म, होइन, किनभने अब उहाँको एउटा गाइडेन्समा काम गर्दैछु। सो आफूलाई एकदम लकी फिल गरिरहेको छु मैले र धेरै कुरा सिक्नेछु। कमी कमजोरी छ मेरो, अब त्यसलाई पनि अझै सुधार्ने र मलाई अझै निखार्ने काम प्रदीप दाईले गर्नुहुन्छ, मदन दाईले गर्नुहुन्छ, हरि दाईले गर्नुहुन्छ। हस्, thank you so much. बाँकी।